आज यो महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण स्थान उपलब्ध गराइदिनु हुने महत्त्वपूर्ण व्यक्तित्वहरू सबैलाई शहीद परिवार कल्याणकारी समाजको तर्फबाट र मेरो व्यक्तिगतमा रोशन गौतम संस्थाको सचिवको तर्फबाट हार्दिक नमस्कार। र हामी फर्मल्ली आज एउटा कार्यक्रम गर्न गइरहेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई जानकारी नै छ, हामीले यो विगत एक वर्षदेखि यो देशमा भएका विभिन्न घटनाको कारण देशमा एउटा खालको जुन विद्रोह भयो, त्यो विद्रोहको परिणामले निम्त्याएको भयावह अवस्थालाई फेरि सङ्ल्याउने कोसिस गर्दै हामी संस्थागत रूपमा नै शहीद परिवार र घाइतेहरूको एउटा साझा संस्था र शहीद परिवारको पनि संस्था हामीले स्थापना गरेर हामी अगाडि बढिरहेका छौँ। त्यो बढिरहने क्रममा हामीले धेरैवटा कार्यक्रमहरू गर्दै आइरहेका छौँ, प्रयासहरू गर्दै आइरहेका छौँ, सरकारलाई खबरदारी गर्दै आइरहेका छौँ। यो कुरा चाहिँ सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई जानकारी अवगत नै छ। त्यसैले हामीले कतिपय कुरा मिडिया मार्फत, कतिपय कुरा चाहिँ फर्मल पत्र मार्फत, कतिपय कुराहरू चाहिँ सम्बन्धित व्यक्तिलाई भेटेर नै पनि हामीले जानकारी गराउने र हाम्रा कुराहरू राख्दै जाने क्रममा हामीले आज फेरि एउटा नयाँ आयाम सुरु गरेका छौँ। हामीले पत्रकार सम्मेलन भनेर एउटा कार्यक्रम आह्वान गरेका छौँ। यो कार्यक्रम आह्वान गर्ने सिलसिलामा हामीलाई यहाँ यो ड्रिम न्युज नेटवर्क संस्थाको सञ्चालक तथा सिइओ सपना लामिछानेज्यूले आज हामीलाई यो हल उपलब्ध गराइदिनु भएको छ।
अभिलाषलाई अभिलाष।
त्यसकारणले हाम्रो संस्थाको तर्फबाट र सम्पूर्ण जेनजी घाइते शहीद परिवार लगायत सम्पूर्णको तर्फबाट एकमुष्ट उहाँलाई नमन गर्दै थोरै उहाँको संस्थाको तथा यो मिडिया नेटवर्कको न्युजको तर्फबाट धारणा राखिदिनु हुन र आफ्नो परिचयसहित स्पष्ट पारिदिनु हुन म सपना लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्छु सबभन्दा पहिला, त्यसपछि औपचारिक कार्यक्रम सुरु हुन्छ।
नमस्कार, म ड्रिम न्युज नेटवर्कको सिइओ भन्न चाहेँ अहिलेलाई। र जेनजी आन्दोलनमा जति पनि चिजहरू आज चाहिँ यहाँ उपस्थित हुन सम्पूर्णलाई मेरो मनैदेखि स्वागत मेरो यो मिडियामा। र मैले ओपनिङ पनि गरेको छैन र मेरो पहिलो पाइला चाहिँ मेरो अफिसमा चाहिँ जेनजी भाइ बहिनीहरूको लागि मैले यो स्वागत गरेको छु। र मलाई लाग्छ मेरो ड्रिम न्युज नेटवर्कबाट चाहिँ तपाईँहरूको पीडा, तपाईँहरूको जति पनि मनको पीडा र बाहिर आउन न्युजको माध्यमबाट मेरो ड्रिम न्युज नेटवर्क चाहिँ तपाईँहरूको पीडाको साथी बन्नेछ भनेर चाहिँ मैले यो ओपन गरेको छु। र साथमा आज आउनुभएको जति पनि यो मिडियाहरू र जेनजी भाइ बहिनीहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। Thank you.
सभापतिजी आफ्नै हाम्रै शहीद परिवारको कार्यकक्षमा आएर कुनै दिन शहीदको बाउलाई अगालो मारेर तपाईँको छोरा त गयो, म तपाईँको छोरा, म अब तपाईँको छोरा हुँ, म गर्छु अब के गर्छु भनेर भनेको दिनदेखि उहाँ 6 महिना हराउनु भयो। त्यस पश्चात फेरि उहाँ आउनुभयो। उहाँले के भन्नुभयो, भोलिदेखि एउटा समिति बनाएर ल तपाईँहरूको तुरुन्तै माग पुरा हुन्छ, तपाईँहरूले के के छ समितिमा कुरा राख्नुहोस्। समिति बनियो, समितिले मिटिङ गर्न पाएन। त्यो समितिले मिटिङ गर्न पाएन। फेरि उहाँहरूले के भन्नुभयो, हामीहरूले घाइते नेपाल घाइतेबाट 2 जना, शहीद परिवार र 2 जना र प्रत्येक मन्त्रालयका सहसचिव, सचिव र प्रधानमन्त्री कार्यालयका प्रवक्ता र सचिवको एउटा बनाइदिएका छौँ कार्य समिति। अब त्यहाँनिर गएर तुरुन्तै के के हो तपाईँहरूको पास त्यहाँनिर कुरा राख्नुहोस्, छलफल गर्नुहोस् र तपाईँहरूको मागहरू हामी पुरा गर्छौँ भनेर भन्नुभयो। हामीहरूलाई पहिलो बैठक बोलाइयो। पहिलो बैठकमा हामी उपस्थित भयौँ। हाम्रो तर्फबाट 2 जना, घाइतेहरूकोबाट 2 जना र उहाँहरू सबै मन्त्रालयका सचिव सहसचिवहरू हुनुहुन्थ्यो। मैले उहाँहरूलाई के भने भने 11 महिना भयो हामी कुदेको, अब हामीहरूलाई यो पहिला ग्यारेन्टी चाहिन्छ। अब हामीलाई यो पहिलो त किनभने तपाईँहरूको विश्वास लाग्दैन अब हामीहरूलाई, किनभने विश्वास लाग्ने कुरा गर्नु भएन। त्यसकारणले सबैभन्दा पहिला यो मिटिङ बस्नुभन्दा पहिला हामीहरूलाई नेपाल सरकारको आधिकारिकता यो समितिमा यो 4 जनालाई आधिकारिकता पहिला दिनुहोस्, क्याबिनेटबाट पास गरेर, र यो संस्था र यो समितिले ल्याएको कुराहरू जुन निष्कर्षमा कुराहरू जुन बुँदाहरू टुङ्गिन्छन् त्यो बुँदा नेपाल सरकारले हुबहु पास गर्छ भन्ने पहिला ग्यारेन्टी दिनुहोस्, अनि हामी मिटिङमा बस्छौँ। नभए यस्ता मिटिङ हामीले धेरै बस्यौँ। मैले त देखाएरै भनिदिएको, ऊ त्यहाँ प्रधानमन्त्री बसेर पनि 5औँचोटि बस्यौँ, गृहमन्त्रीसँग पनि बस्यौँ, सबै मन्त्रीहरूसँग प्राय हामी मिटिङमा बस्यौँ, तर आजसम्म हामीले पायौँ के त? पायौँ के?
दुःख सिवाय अरू केही पनि पाइएन, पीडा सिवाय अरू केही पनि पाइएन। त्यसैले तपाईँहरूसँग हामीलाई विश्वास छैन, हामीहरूलाई पहिला त्यो ग्यारेन्टी दिनुहोस् भनिसकेपछि त्यो समितिले हुन्छ हामी छलफल गर्छौँ भनेर भनेको दिनदेखि आज 10औं 12औं दिन भयो होला। हामीहरूले प्रत्येक दिन म्यासेज गरेका छौँ त्यो समितिमा, के भयो त कुराहरू, तपाईँहरूको छलफल के हुँदैछ, हामी त तुरुन्त मिटिङ राख्नुहोस्, हामी अर्को मिटिङ बस्न आतुर छौँ, किनभने हामीहरूलाई पीडा छ, हामी आतुर छौँ भनेर भन्दाखेरि कुनै एकजनाले म्यासेजको रिप्लाई दिनुहुन्न, म्यासेजको रिप्लाई आजसम्म दिनुभएको छैन। भनेपछि त्यो समितिलाई विश्वास गरेर हिँड्दाखेरि हाम्रा मागहरू पुरा होला नि त, हामीले विश्वास गर्ने ठाउँ छ? ल मलाई भनिदिनुहोस् यहाँ कोही हुनुहुन्छ भने, यदि त्यो हो भने, होइन भने हाम्रा छोराछोरीको रगतमा लतपतिएर कुर्सीमा गएर बस्ने, त्यहाँबाट यही रगतलाई लत्याएर, यही रगतलाई पीडामा पीडा थपिदिएर हामी गर्छौँ त भन्ने, तर नगर्ने भनेपछि त घाउमा कोतरेको जस्तो होइन त, त्यो पीडामा पीडा थपिदिएको जस्तो होइन। त्यसकारणले यो सरकारलाई हामी विश्वास गर्दैनौँ। आजदेखि यो सरकारलाई हामी विश्वास गर्दैनौँ, चाहे त्यो जोसुकै होस्। प्रधानमन्त्रीले घटना भएको दिनदेखि उहाँ महानगरमा हुनुहुन्थ्यो, हामीले उहाँलाई के भनेका थियौँ? महानगरको, काठमाडौँ महानगरको नगर प्रमुख घटना भयो काठमाडौँ त्यही स्थानमा, कम्तीमा पनि श्रद्धाञ्जलीको बेलामा त उहाँ उपस्थित भएर यो परिवारलाई अलिकता सान्त्वना दिनुहुन्छ भन्ने हाम्रो आशा थियो। त्यो आशा पनि भएन, उहाँले पुरा गर्नु भएन। हामीले यतिसम्म गऱ्यौँ कि ल उहाँले त बिर्सिनु भयो, कतै उहाँको मनमा पर्छ कि भनेर हामी उहाँको पितृ, जब उहाँको पिता दिवंगत हुनुभएको थियो, हामी शहीद परिवारले संवेदना सहित हामी शहीद परिवार सबै पुगेर उहाँको घरमा पुगेर उहाँले हामीले उहाँसँग भेट गऱ्यौँ। हाम्रो त्यो भेटको आशय के थियो? उहाँले त बिर्सिनु भयो होला, तर उहाँलाई हामी सम्झना दिलाउँछौँ। यो घटनाले उहाँलाई सम्झना आउँछ होला कि मैले पनि उहाँहरूलाई भेट्नुपर्छ है भनेर, तर त्यो पनि पुरा गर्नु भएन। एउटा कुनै ठाउँमा श्रद्धाञ्जली भनेर उहाँले शहीद परिवारलाई पनि सम्झिनु भएको छैन। आज प्रधानमन्त्रीमा उहाँलाई हाम्रो रगतले सिर्फ नगरपालिकाबाट सिंहदरबार ल्याउन मात्रै हाम्रो छोराछोरीले रगत बगाएका हुन् र नक्खु जेल तोडेर पार्टीको सभापति बनाउनको लागि हाम्रो छोराछोरी र यी घाइतेहरूले आफ्नो शरीर दान दिएर यी हाम्रा छोराछोरीहरूले आफ्नो जीवन आहुति दिएका कारण के यसैको लागि हो त? अब प्रश्न खडा भएको छ। अब यो प्रश्न खडा भएको छ। हामी यो प्रश्नलाई बुलन्द आवाज बनाएर भदौ 23, भदौ 22 गतेसम्मको हामी अल्टिमेटम दिन्छौँ। भदौ 22 गतेसम्मको हामी सरकारलाई अल्टिमेटम दिन्छौँ। हाम्रा सम्पूर्ण माग पुरा कार्यान्वयनमा जानुपर्छ, त्यतिखेरसम्म कार्यान्वयनमा गइसक्नुपर्छ भदौ 22 गतेसम्म। होइन भने हामी भदौ 23 गते हाम्रो छोराछोरीलाई सम्झने दिन हो, त्यो दिन हामी शान्तिपूर्ण तरिकाले हाम्रा छोराछोरीलाई सम्झन्छौँ र त्यो दिन हामी आन्दोलनको घोषणा गरेर, चरमबन्द आन्दोलन गरेर हामी सरकार विरुद्ध, सरकारको विरुद्ध नभनौँ, हाम्रा माग मुद्दा र यी छोराछोरीको बलिदानीको उहाँहरूले गर्नुपर्ने कामहरू पुरा गर्नुपर्छ भनेर हामी आन्दोलनको घोषणा गरेर हामी सडक सङ्घर्षमा निस्किन्छौँ। यदि उहाँहरूलाई लाग्छ शहीद परिवारलाई हामी दबाउन सकिन्छ, घाइतेहरूलाई दबाउन सकिन्छ भनेर सरकारलाई लाग्छ भने हामी एकचोटि मरिसकेको मान्छे हौँ। हामी भदौ 23 र 24 गते मरिसकेको मान्छे हौँ। हाम्रो आत्मा मरिसकेको छ भनेपछि नेक्स्ट टाइम मर्नलाई हामी डराउँदैनौँ, नेक्स्ट टाइम मर्नलाई हामीलाई डर छैन। त्यसैले उहाँहरूको बुद्धि फर्कियोस्। म त अझै पनि के भन्छु भने बालेनजी प्रधानमन्त्री हो, हामीहरूलाई पनि बालेनजीलाई जति हुटुटी छ देश बनाउन, हुटुटी होला मलाई यो देश बनिनुपर्छ भनेर, तर त्योभन्दा धेर हुटुटी हाम्रो परिवारलाई छ। किनभने हामीहरूले यो परिवर्तनमा हाम्रा छोराछोरीहरूले बलिदान दिएका छन्, त्यसकारणले उहाँलाई भन्दा धेर हुटुटी हामीलाई छ। हामीहरूलाई कुनै ठाउँमा समेट्नु पर्दैन, हैन, हामीहरूलाई कुनै ठाउँमा गएर तलब खानु छैन, त्यो उहाँहरूले बुझ्नुहोस्। यदि शहीद परिवारले कुनै ठाउँ मागेको छ, शहीद परिवारले कुनै ठाउँ माग्छ भनेर उहाँहरूलाई हामीसँग वार्ता गर्न अलिकति ऊ हुन्छ भने हामीहरूलाई कुनै ठाउँ चाहिएको छैन।
हामी सरकारको ढुकु भनौँ न, नेपाली जनताले तिरेको करको पैसाको तलब खाएर हामी उहाँहरूको झोले बन्न चाहँदैनौँ। यो कुरो स्पष्ट सन्देश हो सरकारलाई। हामीलाई झोला बोकेर, कुनै पार्टीको झोला बोकेर यो पार्टीले गल्ती गरे पनि सही र सही गरे पनि ड्याप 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 टेबल ठोक्न हामी चाहँदैनौँ। हामी गलतलाई गलत भन्छौँ, शहीदलाई आत्मादेखि नै समर्थन गर्छौँ, किनभने यो देश बनिनुपर्छ भनेर हामीलाई पनि चाहना छ। उहाँहरूलाई त के हुन्छ, भोलि प्रधानमन्त्री अर्को आउला, भोलि गृहमन्त्री अर्को आउला, भोलि अरू मन्त्रीहरू फेरिएलान्, होइन, अरू अरू आउलान्, उहाँहरूले भनेको काम गर्न सक्नु भएन, उहाँहरूलाई त के हुन्छ, अर्को अर्को चेन्ज भएर आउँछन्। तर हाम्रा छोराछोरीले दिएको रगतको होइन सम्मान खेर जान्छ। शहीद भन्ने जुन शब्द छ, जेनजी शहीद भनेर भनेका छन्, त्यो शब्दको नै अपशब्द लाग्छ उहाँहरू यदि यो सरकारले काम गरेन भने। हामीहरूको बेइज्जत हुन्छ, ती शहीदहरूको बेइज्जत हुन्छ उहाँहरूले काम नगर्दाखेरि, उहाँहरूको केही हुँदैन। भोलि प्रधानमन्त्री अर्को फेरिएला, गृहमन्त्री अर्को फेरिन्छ, उहाँहरू त जानुहुन्छ होला, तर सबैभन्दा पीडा यो परिवारलाई, यी घाइतेहरूलाई हुन्छ। त्यसकारणले म सरकारलाई स्पष्ट, म सरकारको दुश्मन होइन। हेर्नुभयो भने आजसम्ममा सरकारलाई सबैभन्दा मौन समर्थन गर्ने भनेको शहीद परिवार नै छ। आजसम्म सडकमा निक्लिएर शहीद परिवारले यो सरकार विरुद्ध कहीँ पनि भनौँ न सरकारको विरुद्धमा बोलेको छैन, किनकि सरकारलाई पनि गर्ने टाइम दिनुपर्छ, समय दिनुपर्छ भनेरै लागेका हौँ हामी पनि। तर अब अति भयो, किनभने जुन मेन परिवर्तनका मान्छेहरू छन्, मेन मान्छेहरू छन्, उहाँलाई नै बिर्सेर उहाँहरूकै घाउमा अझै घाउ कोतरेर पीडामा पीडा थपिदिएर उहाँहरू कहाँ पुग्नुहुन्छ? म त गन्तव्य खोज्छु। म एउटा दृष्टान्त हजुरहरूलाई बताउँछु, होइन। माओवादी एकछिनको लागि सुन्नुहोस्, कुनै दिन देशको सबैभन्दा ठुलो पार्टी भएर सरकार बनाएको हो नि, सरकार बनाएको पार्टी हो नि। 17,000ले शहीद भए, कति घाइते भए, कति बेपत्ता भए, तर माओवादीले उहाँहरूलाई के गर्यो त? सम्झना गर्यो? गरेन। आज माओवादीका प्रत्येक नेताहरूको स्थिति के छ? हिजो चप्पल पड्काउँदै आएकाहरूको आज पिसाब पहेँलो भयो भने कोही चाइना जान्छन् ट्रिटमेन्ट गर्न, तर ती शहीद र घाइतेहरूको त्यतिखेरका के छ स्थिति? त्यो बुझे हो। तिनीहरूको सरापले आज माओवादी जुन स्थितिमा छ नि, त्यो सराप लागेर हो। त्यसैले यो सरकारलाई पनि जेनजी शहीद र यी जेनजी घाइतेहरूको सराप नलागोस्, बेलैमा बुद्धि पुऱ्याओस् सरकारले भन्न चाहन्छौँ। हामी सरकारलाई घचघचाउन चाहन्छौँ, हामी त प्रत्यक्ष रूपमा सहयोग गर्न चाहन्छौँ। हामीले पनि देखेका छौँ, हामीले पनि घटना पछाडि चिनेका छौँ अहिले सिंहदरबारको हालत के छ भनेर। हामीले जुन नेपो बेबीको हामी भनेर विरोध गर्छौँ नि, गर्थ्यौँ अगाडि नेपो बेबी, अगाडिको सरकारलाई नेपो बेबी गर्यो, यसले आफ्ना आफ्ना मान्छे लगायो होइन, भयो ती सबै आफन्तलाई भर्ती गरौँ भनेर हामीले विरोध गर्दै हिँडेका थियौँ नि। अहिले सिंहदरबारभित्र तपाईँ छिर्नुभयो भने आफैले आफैलाई माथि हेरेर थुक्न मन लाग्छ, आफैले आफैलाई माथि हेरेर थुक्न मन लाग्छ। कुनै मन्त्रालय जानुहोस्, त्यसको स्वकीयलाई हेर्नुहोस्, त्यसको सचिवालय हेर्नुहोस्, मन्त्रीको अनुहारसँग हुबहु मिल्नेछन्, मन्त्रीको अनुहारसँग हुबहु मिल्छन् ती अनुहारहरू। भनेपछि ती अर्काका परिवारका हुन् र हँ? अनि यिनीहरूले नेपो बेबीको भनेर विरोध हामीले गर्नु भनेको अलिकति मलाई चाहिँ अहिलेको सरकारलाई हेरेर लाज पनि आफूलाई चाहिँ लाग्छ, किनभने हामीले प्रत्येक मन्त्रालय बुझेका छौँ। हामीले प्रत्येक, हामी हिम्मत छ यो सरकारलाई। ल म एउटा च्यालेन्ज दिन्छु सरकारलाई, हिम्मत छ भने म यहीँबाट च्यालेन्ज दिन्छु सरकारलाई, हामीहरू 5जनालाई कुनै ठाउँमा लगेर देखाओस् त।
उहाँ आज काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, यो देशको कार्यकारी प्रमुख बन्न सक्नुहुन्थ्यो। ती शहीदको सपना प्रधानमन्त्री तपाईँले पुरा गर्नु पर्यो। पहिलो कुरा शहीदको सपना भनेको के थियो? भ्रष्टाचारीलाई थुन, कारबाही गर, भ्रष्ट नेताहरूलाई सडकमा आवाज उठ्यो भने त जेनजीहरूले, गणेश ओलागाईका छोरा, हाम्रो खतिवडा माननीयको छोराहरूले भनेको त्यही हो नि त। शहीद परिवारले आज प्रश्न गरिराखेको छ यो सरकारलाई, किन भन्दाखेरि सरकारले राम्रो काम गर्दैन, हामी यो सरकार ढाल्नुपर्छ भन्ने पक्षमा छैनौँ। फेरि स्पष्ट मेरो त स्वतन्त्र नागरिक अभियानको भनाइ छ, यो सरकार प्रभावकारी रूपमा जनप्रिय होस्, जनताको काम गरोस्, शहीदलाई सम्मान गरोस्, शहीदको शालिग बनोस्। हाम्रो चाहना थियो हाम्रो देशको जेनजी शहीदहरूको शालिग अन्तर्राष्ट्रिय विमानस्थल अगाडि बनोस्। नभए सिंहदरबारमा अहिले प्रतिनिधि सभा छ, माननीयज्यू यहाँ हुनुहुन्छ, त्यहाँ शहीदको शालिग बन्नुपर्ने होइन। त्यो शहीदको शालिगलाई नमन गरेर मान्छेहरू माननीयहरूभित्र बस्नुपर्ने होइन। ती शहीदहरूले उहाँहरूलाई सत्तामा पुर्यायो हो नि त, यी घाइतेहरूले उहाँहरूलाई सत्तामा पुर्यायो हो नि त। आज एकजना घाइते यो देशको कुन ठाउँमा छ त मलाई भन्नुहोस् त। यो सरकार आइसकेपछि घाइतेले कति पीडा भोगिराखेको छ, तर त्यो घाइतेको बारेमा न प्रधानमन्त्री बोलाएर छलफल गर्नुहुन्छ, न व्यापक रूपमा घाइतेको समस्या के छ समाधान गरौँ, के गर्न सकिन्छ, शक्तिशाली सरकार छ, दुईटै मतको सरकार छ, यो सरकारलाई काम गर्न कसैले पनि छेकेको छैन, कोही पनि बाधक छैन यो सरकारलाई। यो सरकारलाई अहिले कसैले पनि ढाल्न सक्दैन, यति शक्तिशाली सरकार छ। यो सरकारले चाह्यो भने असम्भव केही पनि छैन, असम्भव केही पनि छैन। त्यसैले म ती सपुत शहीदहरूलाई, जेनजी शहीदहरूलाई सम्झेर आज प्रधानमन्त्रीलाई भन्न चाहन्छु, गृहमन्त्रीलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई भन्न चाहन्छु, तपाईँहरू आज देशको शक्तिशाली व्यक्ति बन्नु भएको छ, शक्तिशाली पार्टीको तपाईँ सभापति हुनुहुन्छ, देशको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, तर ती शहीदको सपनालाई नजरअन्दाज नगरिदियोस्, घाइतेको अपमान नगरिदियोस्। घाइते आज कति पीडामा छन्। त्यसैले आज हामीले जेनजी शहीद स्मृति दिवस मनाइरहँदाखेरि अब धेरै दिन बाँकी छैन। साथीहरूले अल्टिमेटम दिनुभएको छ, जस्तो चौलागाई दाईले अल्टिमेटमै दिनुभएको छ। म के भन्छु भन्दाखेरि अब जेनजीको शहीदको शालिग बनाउन आजैबाट सुरु गर्नु पर्यो। कहाँ बनाउने हो? छलफल गर्नु पर्यो प्रधानमन्त्रीले, गृहमन्त्रीले। खोइ शहीदको शालिग कहाँ छ? जेनजी शहीदको शालिग खोइ? हामीले भने होइन, रिपोर्टर्स क्लबमा सबैले भने हो, जेनजी शहीदको शालिग बनाउँछु भनेर सुदन गुरुङले भने हो, हामी बनाउँछौँ भनेर भन्नुभएको थियो। अहिले गृहमन्त्री हुनुहुन्छ, म उहाँलाई पनि आग्रह गर्न चाहन्छु, सबैले भने हो नि त। त्यसैले शहीदको शालिग पहिला बनाउनुपर्छ यो सरकारले। म त भन्छु प्रतिनिधि सभा अगाडि बनाए हुन्छ, इतिहास रच्नुपर्छ। नेपालमा जेनजी आन्दोलन भनेको चान्चुने आन्दोलन होइन। यो आन्दोलनलाई अवमूल्यन गर्ने मान्छे कोही पनि छैन, देशमा रहन सक्दैन, अन्यथा नसोचौँ। यो आन्दोलनले ठुलो आँधीबेर ल्याएर 30 वर्ष 35 वर्ष शासनमा बसेका दलहरूलाई गर्ल्याम गुर्ल्याममा ढाले होइन भने त्यो कुरा बिर्सन हुन्छ प्रधानमन्त्रीले। मेरो प्रधानमन्त्रीलाई आएको छ, अझै पनि बाँकी छ 10-15 दिन। प्रधानमन्त्री वर्कआउट गर्नुहोस्, गृह कार्य गर्नुहोस्, सबैलाई बोलाउनुहोस्, शहीद परिवारलाई बोलाउनुहोस्, घाइते परिवारलाई बोलाउनुहोस्, यो टिमलाई बोलाउनुहोस्, जेनजी शहीद परिवारलाई बोलाउनुहोस् र छलफल सुरु गरेर समस्याको समाधान गर्नेतिर लाग्नुहोस्। मेरो प्रधानमन्त्रीलाई आग्रह छ। पहिलो कुरा गृहमन्त्रीलाई आग्रह छ र मन्त्रीहरूलाई आग्रह छ। आज मन्त्रीहरूले घाइते जाँदाखेरि नभेट्ने, मैले धेरै सूचना पाएको छु, म भन्दिनँ, अन्यथा नसोचौँ। शहीद परिवारको मान्छेहरू जाँदाखेरि नभेट्ने, अनि एउटा सानो टिम लिएर मात्रै सत्ता चलाएर हुँदैन। घाइतेलाई भेट्नु पर्यो, प्रत्येक घाइते परिवारलाई भेट्नु पर्यो। घाइते छ नि आज पीडामा छन्, शहीद परिवारलाई रोजगारी दिनु पर्यो, राम्रो ठाउँमा रोजगारी दिनु पर्यो। विद्युत प्राधिकरणमा ज्यालादारीमा जाहिर दिएर जाहिर दिएको कुरा गर्ने, जाहिर दिएको कुरा गर्ने, सरकारी राम्रो ओहदामा चाहिँ केही नियुक्ति दिउँ न, पोलिटिकल नियुक्ति दिउँ न, पोलिटिकल नियुक्ति धमाधम भइरहेछ। नेपाल वायुसेवा निगममा शहीद परिवारको एकजना मान्छेलाई राख्दा भए के हुन्थ्यो, के हुन्थ्यो राज्य? मेरो प्रश्न, नियुक्ति दिँदाखेरि राम्रो ठाउँमा दिउँ, त्यो घरमा, त्यो परिवारमा, त्यो समाजमा इज्जत बढोस्, मान्छेले भनोस् ओहो शहीद परिवारले राम्रो ठाउँ पायो, घाइतेले राम्रो ठाउँ पायो, एउटा इज्जत हुन्छ नि। त्यत्रो ठुलो विद्रोह हो, जेनजी विद्रोह हो। त्यो कुरा सरकारले अब सोच्नै पर्छ। मेरो आग्रह छ सरकारलाई, हामी चाहन्छौँ बालेन शाहको नेतृत्व सरकारले 5 वर्ष नेपालमा काम गरोस्, इतिहास रचोस्, रेकर्ड तोडोस्। अहिलेसम्म कुनै पनि प्रधानमन्त्री 5 वर्ष काम गरेको छैन नेपालमा, 7 साल यता। हामी भन्छौँ राजनीतिक स्थायित्व, विकास, समृद्धि आजको एजेन्डा हो। तर सरकारले शहीद परिवारलाई, शहीदलाई, घाइतेलाई अपमान गर्यो भने सरकार लामो समय जान पनि सक्दैन। इतिहास साँच्ची छ। बीपी कोइरालाले त 17 महिनाभन्दा बढी काम गर्न सक्नु भने दुई तिहाई मतको सरकार। प्रचण्डले अहिले भन्नुभयो एकजना साथीले दुई तिहाई मतको सरकारको नेतृत्व गरेकै हो उहाँले, 7 महिनामा पनि कामै गर्न सक्नु त्यत्रो जनविद्रोहबाट आएको। त्यसैले नेपालको राजनीतिमा मसँग दुई तिहाई मत छ, मैले जे गरे नि हुन्छ, शहीदलाई अथवा शहीद परिवारलाई अथवा घाइतेहरूलाई उनीहरूको कुरा नसुन्ने हो भने यो सरकारले आफ्नो प्रगति, उन्नति, देश विकास, समृद्धि, भ्रष्टाचारलाई कारबाही, सुशासन र नातावाद अन्त्यको लागि छ नि, यो नारा खोक्रो मात्र हुन सक्छ, खोक्रो नारा हुन सक्छ। त्यसैले सरकारले जेनजी आन्दोलनले, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा जाँदाखेरि बोलेको कुरा आत्मसात गर्नु पर्यो, जनतालाई साथ दिनु पर्यो, जनताको एजेन्डा अगाडि बढाउनु पर्यो र शहीद परिवारलाई सँगै लिएर जानु पर्यो। पहिलो कुरा शहीद परिवार। आज यहाँ खतिवडा माननीय हुनुहुन्छ, उहाँलाई मन्त्री बनाइदियो भए के खेर जान्थ्यो? होइन, मैले इक्जाम्पल दिएको, अन्यथा नसोच्नु। उहाँ सांसद हो नि त, अरू मन्त्री हुँदो उहाँ के 4-5 जना महिला छ नि त, के तपाईँ कम हुनुहुन्छ? तपाईँको योगदान कम छ माननीयज्यू? मलाई थाहा छ नि जेनजी आन्दोलन तपाईँको भूमिका, तपाईँको परिवारको भूमिका। तपाईँलाई मन्त्री बनाउँदाखेरि के त्यहाँ ब्युरोक्रेसी चलाउने हो? तपाईँ के कमजोर हुनुहुन्छ? हुनुहुन्न नि। तर तपाईँलाई मन्त्री बनाइदियो हुन्थ्यो, निन्दा आएको थियो। एकजना शहीद नेपालको इतिहासमा एउटा रेकर्ड पनि तोडेको थियो, हो शहीद परिवारबाट फलानु मन्त्री भयो भन्ने एउटा मान्छेको ठुलो सम्मान हुन्थ्यो समाजमा, देशमा। त्यसैले म लामो कुरा गर्न चाहन्न। गणेश दाई तपाईँले बोलिसक्नु भएको छ, नारायणजी बोल्न बाँकी छ। म तपाईँलाई साथ दिन यहाँ आएको हुँ। तपाईँहरूलाई मैले आन्दोलनको बेला पनि साथ दिएको, जेनजी आन्दोलनको बेला पनि रिपोर्टर्स क्लबमा, अहिले पनि 23 गतेको तपाईँहरूको कार्यक्रममा पूर्ण रूपमा स्वतन्त्र नागरिक अभियानको नेतृत्वकर्ताको नाताले तपाईँहरूलाई के के गर्नुपर्छ म गर्न तयार छु। तपाईँलाई साथ दिन म आएको, तपाईँहरूको एजेन्डालाई ऐक्यबद्धता जनाउन आएको, म शहीदहरूलाई सम्मान गर्न आएको, म शहीद परिवारको मनोबल उच्च होस् भनेर म यहाँ आएको, घाइते साथीहरूको पीडालाई सम्बोधन गर्नुपर्छ, राज्यले जवाब दिनुपर्छ भनेर आएको। नागरिक समाज अब जाग्नै पर्छ। नागरिक आन्दोलन विगतमा कमजोर भयो, सरकारले केही गरेन। अब नागरिक आन्दोलन सशक्त र प्रभावकारी भयो भने सरकारलाई सच्याउन सकिन्छ। गलत बाटो गयो भने यो सरकार त्यता नजाऊ है, यो बाटो हिँड, गलत बाटो नजाऊ, काम गर, भ्रष्टाचारलाई थुन, देशमा सुशासन देऊ भन्नको लागि स्वतन्त्र नागरिक अभियान अगाडि बढेको छ। त्यसमा जेनजी शहीद परिवारलाई पनि साथ दिनेछ र घाइते जेनजी नेपाल संयुक्त सङ्घर्ष समितिलाई पनि हामी साथ दिनेछौँ। तपाईँहरूको एजेन्डामा जहिले पनि म तपाईँहरूको समर्थनमा, सहयोगमा मेरो तर्फबाट जे गर्नुपर्ने त्यो गर्न तयार छु। तर हामी एउटा अभियान सुरु गरौँ, शालिग बनाउनै पर्छ र शहीद परिवारहरूलाई राम्रो ठाउँमा नियुक्ति दिनै पर्छ। घाइतेहरूलाई उपयुक्त ठाउँमा राखेर उहाँहरूको उपचार गराएर उनीहरूलाई यो देशमा म पनि जेनजी आन्दोलनको घाइते हो, मैले केही सम्मान पाएँ भन्ने एउटा आत्मबल दह्रो बनाउनको लागि पनि एक हुनैपर्छ भन्दै यहाँहरू सबैलाई नमस्कार गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।